पकार्छु भनेर हुन्छ। बहिनीलाई मार्छु म साथीहरू। तँले के सोचेर मुख छाडेको?
चक्का सक्का उकिने गरी पुरै गएको।
अस्ति ब्याट्री चोरिएको थियो होइन, भाइले चुचा कहाँ मुख छाडिदिइरहेको थियो क्या।
तपाईँहरूले बनाउनु भएको छैन भने चाहिँ बनाउनु होला यो प्यान कार्ड। त जेब्रा क्रसिङको बाटो काट्ने। Welcome back my blog साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु होइन। सम्पूर्णलाई चाहिँ एकदम सेवारो सेवा सुन्दिमा नमस्ते झोले ल्यासो टाफुला टासी ढोले होइन भैसोरी। सो साथीहरू, अनि म चाहिँ आज चाहिँ इटरी जाँदैछु क्या, किनभने अब विशेष काम पर्यो मेरो। अब मैले प्यान कार्ड बनाएको छुइनँ नि त, त्यो बनाउनु पर्ने। किन बनाउनु पर्ने भन्दाखेरि मलाई एकदम आवश्यकता पर्यो क्या। मेरो पनि अब यो फेसबुक आइडी मोनिटाइज भयो नि त, त्यही भएर ब्याङ्क सेटअपको लागि प्यान कार्ड चाहिँदो रहेछ क्या। अनि त्यही भएर सो म चाहिँ अहिले उता इचोल जान्छु, इचोल गएर भाइलाई लिएर आउँछु। अनि भाइलाई बोलाएको छु नि त, साथीलाई, मतलब मेरो खेलाडी हो क्या, शिवलाई बोलाएको छु। शिवले वेट गरिरहेछ, पर्खिरहेछ। अनि अब साथीले त लिएर जानु पऱ्यो नि त। अनि फेरि म चाहिँ फेरि कस्तो भने फेरि एक्लै हिँड्दाखेरि अब निदाउँछु क्या बाइकमा, बाइक कुदाउँदा कुदाउँदै सुत्दिन्छु नि त। मेरो बानी त्यो खराब छ। अनि त्यही भएर मैले अघि भाइलाई भनेको थिएँ, भाइ म आइसक्यो होला सायद होइन। अनि अब त्यहाँ गएर अनि यसो भयो भने यो मेरो मोबाइलको क्यामेरा ग्लास कभर पनि लाउनु पर्नेछ। अनि हेरौँ के के हुन्छ आजको दिनभरिमा होइन साथीहरू। अपडेट त दिँदै गर्छु तपाईँहरूलाई। अनि अहिले चाहिँ एकदम क्या अब जाडो पनि उपर बढेको छ नि त। आज त कस्तो जाडो यार है, हुस्सु लागिरहेको थियो बिहान बिहान यार हाम्रोतिर बबाल तरिकाले। सो तपाईँहरूकोतिर चाहिँ कस्तो जाडो छ, मौसम के कस्तो छ होइन, यसो कमेन्ट गर्दै गर्नु होला। एकदम अब फेरि अब हाम्रो त्यो चाहिँ अब खेतीपातीको सिजन सुरु भयो क्या, धान कटाउने धान काट्ने सुरु भयो, धान भित्राउने बेला भयो नि त। अनि अब मुठी रोपेर मानव बुझाउने हामी किसान हो है। त्यही भएर प्रायः घरमा चाहिँ मान्छे चाहिँ हुँदैन है गाउँघरमा, सबै अहिले खेतमा खेताला गएको हुन्छ, परमा गएको हुन्छ। सो त्यही भएर अब यो मङ्सिरभरि चाहिँ एकदम धान कटाइ हुन्छ साथीहरू होइन, हाम्रो पनि अब सबैको। अनि अब भनौँ न त्यस्तै छ अब गाउँघरको जीवन है, लाइफस्टाइल। मेरो नर्मल लाइफस्टाइल देखेर पनि जल्छ यार मान्छेहरू यार, जल्दै जल्दै गर्छ, बालै भएन झाँठा होइन। त्यही जलेको खरानीले भाँडा माझिदिने हो म, के कसो होइन।
होइन होला, के हो?
अब मिहिनेत गर्दैछु बिस्तारै होइन, सब थोक हुन्छ। अब नजारे पनि हुनुहुन्छ। अनि अब सब थोक हुन्छ नि त, मिहिनेत चाहिँ गर्नु चाहिँ छोड्नुहुन्न क्या। फेरि म चाहिँ कस्तो भन्नाले क्या, एउटा काम हात हालेपछि होइन त्यो काम सक्सेस गरेरै छोड्छु क्या, त्यो टाइपको छु क्या म चाहिँ है। फेरि मलाई चित्त बुझेन भने, चित्त दुःख भने चाहिँ म चाहिँ छोडिदिन्छु क्या। म कति मेहनती छु, अब लगनशील, कति दुःख गर्छु, स्ट्रगल गर्छु, त्यो त मलाई चिन्नेलाई मात्रै थाहा छ क्या। कता ए अनि मलाई चिन्नेलाई मात्रै थाहा छ। म यो गर्छु, त्यो गरेर सक्सेस भएर छोड्छु भन्ने मेरो एकदम क्या ढिट अठोट ढिट बानी छ, घमण्डीपन छ क्या त्यो राम्रो काम गर्नुको लागि। ए चाहे जस्तोसुकै काम होस् न यार, स्पोर्टदेखि लिएर होइन, म गरेर छाड्छु। अनि है, अनि साँच्ची यार साथीहरू, अनि अब यो मेरो के अरे मोनिटाइजको लागि मैले प्रोसेस गरेको छु, प्रोसेस भएको छैन। अब कहिले अब फेसबुकले यो पठाउँछ त्यो थाहा छैन। अनि मेरो एउटा रिल्स चाहिँ भिडियो क्या हुन्छ नि, रिल्स भिडियो, अब फेसबुकमा चाहिँ रिल्स भन्छ, सर्ट भिडियो। झन्डै झन्डै हाँस कि चाह्यो यार मैले। यो गाउँघरमा यस्तै हुन्छ क्या समस्या। ए गाउँघरमा चाहिँ अब होइन अलिकति एकदम केयरफुल भएर कुदाउनु पर्ने हुन्छ क्या गाडी हामीले चाहिँ।
कुखुराहरू हाँस कुखुराहरू आइदिन्छ नि त बिच बिचमा, अब मार्नु त भएन, सब जोगाइन्छ नि त। त्यस्तै अब परिगयो भने त अब लागिगयो भने त मरिगयो होइन। अन्त एकदम केयरफुल भएर गाडी कुदाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ के भन्दै थिएँ फेसबुकको कुरा, मैले चाहिँ अनि मेरो एउटा भिडियो चाहिँ अब होइन सर्ट भिडियो रिल्स फेसबुकमा चाहिँ मेरो 1.2 मिलियन गएको रहेछ क्या होइन। अनि अब त्योभन्दा अगाडि त मेरो भनौँ न मोनिटाइज त भइसकेको थियो, तर मैले अलिकति मिस्टेकले गर्दाखेरि मेरो फेसबुकबाट आउने इन्कम पनि रोकिएको छ क्या है, रोकेको छ। अनि त्यही भएर म अब अनि अलिक तनाव भइदिइरहेछ न त है। अनि अरूभन्दा पनि त्यो अब 1.2 मिलियन भ्युज गएको छ होइन। अब कमेन्टहरू पनि त्यस्तै आइरहेछ। अब के कति इन्कम आउँछ यार साथीहरू, यसो तपाईँहरूले कमेन्ट गरिदिनु होला यार। ल मैले पनि यहाँ मेरो भाइलाई भेटिसकेँ होइन।
त्यो मिस्टेक नगरेको भए त्यहाँ फ्रिकिक नभएको भए फेरि हार्ने।
हार्ने हो भने आर्मीले जित्ने हो नि, र आर्मीको पनि राम्रो राम्रो टिम थियो नि। ल मैले पनि भाइ लिएर आइसकेँ होइन। अब दुईजना भयो साह्रै भएर हिँड्ने, साह्रै भएर हामी खेल्नु जाँदैछौ बल खेल्नु।
हजुर, जाँदैछु
मलाई झापा पो जानु मन लागेको छ फुटबल हेर्न, कहिले भोलि कहाँ छ फाइनल यार।
है।
त्यो हिजो गेम हेऱ्यो, फुल भिडियो लाइभ हेऱ्यो योमा कस्तो क्या
झन्डै जितिन आँटेको थियो है आर्मीले।
त्यो मलाई भनौँ न कस्तो टक्कर गेम गएको क्या। एपिएफबाट पानी पुऱ्याएको छ त आर्मीले। पछि
लास्टमा फ्रिकिकमा गोल नछिराएको क्या।
त्यहाँ त्यो लाइभ हेर्दाखेरि त मैले त गोल लागेको पनि देखेकै थिइनँ, सिधै बल क्या नेटको जालीमा पुगेपछि थाहा पाएको। फेरि अब टाइब्रेकर भएर बराबर भएर सकेको हो नि त होइन। अनि अब के अरे पेनाल्टी भइदियो। अनि अन्जना राणा मगर थियो सियो चिच्छ भनेर थाहा थियो क्या। यो त लाइभ हेर्दै थियौँ क्या म र त्यो उयो माथि एउटा कप्स थियो क्या असै, बुढो पनि पुरा चाख्दै हेर्दै थियो। बुढो त त्यो उसलाई चिन्दो रहेछ नि त अनिता बस्नेतलाई। अनि त्यो फ्रिकिक गोल लगाएको देखेर यस्तो चिच्यायो कि त्यतिखेर चाहिँ हामी उहाँ थियौँ क्या, साधारण सभाको त मान्छे नै मान्छे भएको ठाउँमा थियौँ। यस्तो चिच्यायो कान देब्रेपट्टि देब्रे साइडमा थियो, कानै टिलो रहेछ। त्यसो भए मजाले सुनेको छुइनँ मैले।
कोसी दाइ पनि बल खेल्न आउनु थालेको छ।
मलाई पनि आइज भन्छ, जुत्ता किन्दैन भनेको। बाउले अलिक दिन पछि आउँछ होला, अब धानसान काटिसकेपछि फेरि हुन्छ नि त।
रेगुलर आइरहेको भने भेटघाटमा खतरा हान्छ होला कोसी दाइले।
राम्रो छ नि, उसको ज्यान चाहिँ घटाउनु पर्यो।
हल्का पेटले डिस्टर्ब गरेर क्या।
मेरो अरू के यार फेसबुक मोनिटाइज हुन लागेको छ कि, अन्त अब उयो गर्नको लागि चाहिन्छ नि त यो के अरे मोनिटाइज गर्नको लागि त्यो ब्याङ्क डिटेल हाल्नको लागि प्यान कार्ड पनि चाहिँदो रहेछ क्या। अनि त्यो छैन, त्यो पनि बनाउनु पर्यो भनेर क्या। 1.2 मिलियन गएको छ भ्युज। अनि त्यो यो चटपटे
हाम्रो मम्मी पनि पुरा युट्युबमा हेर्नु हुँदो रहेछ कि तपाईँको भिडियो सब्सक्राइब गरेको छ, कमेन्ट पनि हान्छ अनि हेर्नु हुँदो रहेछ पुरा। गुरु त खतरा खतरा भिडियो बनाउन थालेको छ आजकल, हँसाएर मार्छ भन्दै।
फेसबुकमा जति भ्युज आउँदैन क्या युट्युबमा। नभएको भए नर्मली भिडियो हाल्दाखेरि पनि मैले होइन 1000 चाहिँ कटिरहेको हुन्छ क्या। यहाँ देख्छ होला है यो गाडीमा।
चिनी हाल्दो रहेछ मालीले टाढैदेखि हेरिरहेको।
मेरो गाडीमा त लुकिङ ग्लास छैन यार। अब त्यही पनि ट्राफिकले चाहिँ नपर्दोस् यार, नसमातोस् यार, तनाव हुन्छ फेरि। 1500 1000 तिर्नुपर्छ।
मोबाइलको क्यामेरा खोलेर यस्तै राख्नु
त जेब्रा क्रसिङको बाटो काट्ने। हामी पनि अब इटरी छिरिसक्यौँ होइन। इटरीबाट जाँदैछौँ यता कहाँ भन्नाले अब यो विराटनगर लाइनमा रहेछ क्या यो प्यान कार्ड बनाउने अफिस। सो हामी त्यता जाँदैछौँ। ट्याक्कै यो साइडमा कि कुन साइडमा हो? यो साइडमा हो। ल हामीले पनि देख्यौँ। हामी अब ब्याम्बो ब्रिज कटेर जाने।
बाइकले।
उयो छ अगाडि छ, अगाडि छ, अगाडि छ बाटो। ब्याम्बो ब्रिज चाहिँ अलिकति राम्रो रहेनछ, अनि हामी चाहिँ यता सर्टकट बाटो पनि घुमेर। हाम्रो अङ्कल ला यार राष्ट्र परिचय पत्र चाहिन्छ भन्छ क्या, बिर्सेको यार। ए हाम्रो यो प्यान कार्ड बनाउनलाई के के चाहिने हो? नागरिकता, राष्ट्र परिचय पत्र त चाहिँदैन नि? राष्ट्र परिचय पत्र नागरिकता भयो हुन्छ होइन? ल हुन्छ, बढ्दैन नि। ल हजुरलाई धन्यवाद। म त यहाँ आएर थाहा भयो क्या राष्ट्र परिचय पत्र चाहिन्छ कि भनेर। कति टाइम लाग्ने सर?
टाइम लाग्दैन
अरू भन्दा नि यो अनलाइन डिजिटलले चाहिँ बिगाऱ्यो क्या मलाई प्यान कार्ड बनाउनै पर्ने भनेर।
ब्लगहरू बनाउनुहुन्छ?
हजुर।
अहिले त क्यामेरा आउँदैन नि तपाईँको।
अहिले क्यामेरा छ नि, यसो गर्दै। ल साथीहरू, यो लोकेसन चाहिँ कहाँ भन्दा पनि होइन, ट्याक्क यो विराटनगर लाइन, यो कुन टोल, कुन लाइन भन्छ सर? ए यो इटहरी, जस भनौँ इटहरीको राजस्व लाइनमा ट्याक्क हाम्रो सरकोमा आउनुहुन्छ, यस्तो ह्यान्डसम हुनुहुन्छ। टक्क अनलाइन पनि गर्न सक्नुहुन्छ सर सबैजनाले यहाँ तपाईँहरूले। अहिले फर्मसम भरिसकेँ होइन, यहीँ फर्म भरेको माउन्ट एभरेस्ट एकाउन्टेन्ट्स भन्ने अफिसमा। अनि त्यहाँदेखि फर्मसम भरेर मलाई पल्लो भवनमा त जहाँ यो प्यान कार्ड बनाउँछ त्यहाँ पठाउनु भयो। त्यहाँ चाहिँ फेरि 200 रुपियाँ चार्ज लाग्यो, पैसा चाहिँ दिएको छुइनँ मैले। होइन होइन, अगाडि अगाडि त त्यो गाडी बसेको ठाउँमा है, 200 रुपियाँ चार्ज लाग्छ भने अहिले आएर दिन्छु भने। अब यो प्यान कार्ड बनाउने घर चल्दिने हामी ट्याक्क पारेर साथीहरू होइन र के गर्छ। अङ्कल अफिस बन्द हो? रातोमा हो? ए ल घुराउ त, म त यहाँ पो होला। ल पल्लो अफिसमा रहेछ अब होइन। हामी चाहिँ बनाएर देखिहाल्नु भयो भने साथीहरू, चट्ट गएर बनाउने, उहाँ गएर उयो रातो भवनमा। त्यो हामी चाहिँ उता यो भवनमा रहेछ, हामी चाहिँ पल्लो भवनमा गयौँ क्या। बाइक यतै राख्नु शिव। अनि अब चाहिँ बनाउने चट्ट पारेर यो चाहिँ बनाउनु पर्ने रहेछ। तपाईँहरूले बनाउनु भएको छैन भने चाहिँ बनाउनु होला यो प्यान कार्ड साथीहरू, चट्ट पारेर होइन, दामी तरिकाले सजिलो हुन्छ। तपाईँहरूलाई जतिखेर पनि यो चाहिन सक्छ नि त, त्यही भएर। सो म चाहिँ छिरेँ यहाँ है। अब होइन मेरो डकुमेन्टहरू चाहिँ भित्र सरलाई दिइसक्यो, सरले बनाइदिँदै हुन्छ। कतिखेर टाइम लाग्छ थाहा छैन अब होइन। सकभर अब त्यति साह्रो भिड पनि छैन, छिटै हुन्छ होला कि मेरो काम आज होइन। नेट पनि स्लो छ भन्दै हुनुहुन्थ्यो, ढिलो हुन्छ होला सायद होइन। तर मेरो चाहिँ कस्तो भने आउने बित्तिकै सरले काम सुरु गरिदिनु भयो, सायद छिटै हुन्छ आज पालो। पहिला चाहिँ पल्लो भवनमा थियो, अहिले यता सरेछ क्या। अनि यता चाहिँ हाम्रो ह्यान्डसम पिपल, उहाँलाई नचिनेको पनि छैन, बाटोमा बाटोमा मुत्दै हिँड्छ साथीहरू होइन। ल सायद आज छिटै हुन्छ होला मेरो काम पनि। ल मैले पनि अब होइन कार्ड सार्ड प्यान कार्ड बनाइसकेँ अब। Thank you so much सरहरू सबैजनालाई। आज चाहिँ छिटै भयो क्या मेरो काम चाहिँ। गएर उहाँ गएर यो लिनुपर्ने है, यस्तो चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँहरूले पनि साथीहरू बनाउनु होला, यदि बनाउनु भएको छैन भने चाहिन्छ है। सो अब यहाँबाट हामी गएर एकछिन हल्का मोबाइल पसलतिर गएर घुम्ने, किनभने मेरो मोबाइल पसलको क्यामेरा ग्लास लाउनु पर्ने छ। ल हाम्रो पनि काम सक्यो नि, हामी पनि फर्क्यौँ अब यहाँबाट। यसो मोबाइल पसलतिर घुम्नुपर्ने छ, किनभने त्यहाँ हल्का उयो हेर्नुपर्ने छ क्या, मेरो क्यामेरा मोबाइलको क्यामेराको ग्लास कभर चेन्ज लाउनु पर्ने छ है। अनि त्यसपछि हामी फर्किन्छौँ हामी पनि घर। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु है, अनि त्यो घन्टालाई चाहिँ अलमा राखिदिनु होला, बेल आइकनलाई। ल यार, यहाँ त डेन्जर एक्सिडेन्ट भएछ, धन्न के भएन, यस्तो होइन चक्का सक्का उकिने गरी पुरै गएको रहेछ।
ल के हो?
दुई तिन ठाउँ होइन साथीहरू, मैले पनि यो के अरे मेरो क्यामेरा प्रोटेक्ट ग्लास लाउनु पर्ने थियो नि त, अनि खोजेको खोजेको गऱ्यौँ, अघिदेखि मलाई भाइले भेटेकै छैनौँ क्या। यत्रो इटरी खोजिसक्यौँ। अब यो लाइनमा जान्छु, हङकङ मार्केट लाइनमा, र पायो भने चाहिँ लाउँछु, न त फर्किन्छु म पनि। यहाँ भोकले मर्ने बेला भइसक्यो हामी दाजुभाइ। यो खालको लाउनु पर्ने। ल बहिनीलाई लगाइदिएको मेरो क्यामेरा ग्लास क्वालिटी घटाउने, बहिनीलाई मार्छु म साथीहरू। ल ल के बहिनी, ल धन्यवाद। ल केमा फलो गरिदिनु?
ए टिकटक मोबाइलहरूमा आएर साथीहरू फलो गरिदिनु होला है सबैजनाले। मलाई बहिनीले लुट्यो। ल बहिनीलाई एकदम thank you so much. ठ्याक्कै यो टिकटक मोबाइल हाउसलाई के गरिदिने? फेरि बहिनी यति राम्रो छ
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
साथीहरू। मैले पनि क्यामेरा पोर्ट्रेट केस क्यामेरा भनौँ न ग्लास कभर लगाएँ होइन, कस्तो क्वालिटी आएछ त्यो थाहा छैन मलाई, यसो तपाईँहरूले भनिदिनु पर्यो। त्यो बहिनीहरूले चाहिँ दामी आउँछ भन्दै थियो, पैसा पनि दामी नै लिँदै थियो होइन। ठिकै छ, राम्रो आउँछ भने त होइन। मेन कुरो भनेको मेरो क्यामेरा चाहिँ क्यामेरा लेन्स क्यामेरा चाहिँ न स्क्र्याच नहोस्, त्यही भएर मैले लगाएको हो, न त मलाई के छ र होइन। तपाईँहरूलाई पनि क्वालिटी त दामी दिनु पऱ्यो है। र हामी पनि अब अहिले घर जाँदैछौँ होइन।
तँलाई के सोच्यो मुख छाडेको?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
हो दाइ, त्यो देखिएको हो क्या हामीले त, छोडिदिनु दाइ, भयो।
होइन भाइ नै होला तपाईँको?
के खाइदिएको
हजुर।
त गाली गरेन नि त तिनीहरू त।
ए अस्ति यो भाइलाई हामीले उहाँ ब्याट्री चोरेर ल्याएर समातेर जहाँ बेच्यो त्यहीँबाट ल्याएर हामीले गाउँको समाज राखेर सम्झा बुझा गरेर उसको परिवारलाई जिम्मा दिएको। अनि यसले आएर तर हार्छु भनेर हुन्छ। यहाँको सबै सिनियर दाइहरू थियो, गाउँको सबै बुद्धिजीवी, हिउँ लाएर त्यस्तो मुख छाडेर हुन्छ। अनि बाटो छेकेर रोकेको उल्टो बाइकले हानिदिइरहेको थियो मेरो
केले हान्दै?
साइकलले नि।
के गोटी खाएर आइरहेको छ होला मेसाले।
अहिले अस्ति ब्याट्री चोरिएको थियो होइन, भाइले चुन्छ कहाँ मुख छाडिदिइरहेको थियो क्या।
भयो भयो। म त के पो होला,
कत्रो आमाको नाम लिएर गाली गरिदिइरहेको थियो क्या।
म त सुरुमा चिनेन क्या दाइ, ल हेलमेट खोल्दा म त बेला
म घरमा बसेको मान्छे हेर्दा उ यहाँनिर आउँदाखेरि मुख छाड्दै भाग्छ त ल।
ए त्यो
अस्ति त्यत्रो सम्झाएर उयो गरेर क्या यसलाई।
अस्ति यहाँ मन्दिर फोडेर त्यो दुनियाँको पछाडि चोर्छ भने के गर्छ?
त्यो यस्तो कपाल रङ्गाइदिने चाहिँ कुन अरू अरू हो?
एउटा चाहिँ यसको नङ्गाइदिएको मैले।
एउटा यसकै हो, अर्को पनि छ होइन?
अर्को यसको पार्टनर
ग्यारेज चाहिँ कहाँको, पकलीको हो कि माथि?
कान्छी यिनीहरू आएको।
यिनीहरू आएको ग्यारेज पुऱ्याएको ब्याट्री, त्यत्रो ब्याट्री फेरि आमा कसरी लगाएको दाइ?
यिनीहरू आएको। हाम्रो लफडा चाहिँ हाइवेमा भएको, झगडा यही हाइवेमा भएको। झगडा किन भयो भन्दा, किन भयो, कसरी भयो भन्दाखेरि तपाईँहरू पनि अचम्म पर्नुभयो होला है। अनि आजभन्दा 1.5-2 महिना अगाडि त्यो ब्याट्री चोरेको थियो नि त, त्यो चोरकाण्ड एउटा भिडियो हेर्नुभयो होला नि त तपाईँहरूले कतिजनाले, यदि हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला, अनि सबै कुरा बुझ्नुहुन्छ। अनि म र भाइ चाहिँ उता इटरी पुगेर फर्किने क्रममा भाइलाई मैले चाहिँ भाइको घर पुऱ्याएर छोडेर म फर्किने क्रममा ठ्याक्क त्यो चोरसँग भेट भयो क्या। भनौँ न त्यो राइट साइडमा थियो, म लेफ्ट साइडमा थिएँ, पूर्व पश्चिम राजमार्ग थियो। अनि त्यो चोरले चाहिँ मलाई त फल्नाको छोरा भनेको अलिकति आमालाई भनौँ न आमालाई जोडेर गाली दियो क्या। अब आमा शब्द भनेको त एकदम है सबैको अब संसारै हो नि त, प्यारो हो नि त। आमा शब्द जोडेर गाली दिएपछि मलाई त झनक्क दिमाग तात्यो क्या। अनि फेरि त्यही माथि मतली पऱ्यो, रिसले आँखै देखिनँ। अनि ठ्याक्कै भाइले पनि सुनेको, भाइ पनि गाडी आइहाल्यो। अनि दुईजना गएर बाटोमा छेकेर कुरा गर्नु पर्यो भनेर कुरा गरेको, सिधै आएर साइकलले बाइकलाई हानिदियो है। अनि त्यतिखेर झन् रिस उठ्यो क्या, आँखै देखिनँ। अनि त्यहाँदेखि अनि एक झापड हान्ने कुरा गरेँ, मुख छाडो। अनि त्यहाँदेखि त झन् चित्तै बुझेन। अनि मेरो पालो त है आम्मामामामामामा, त्यो चोरलाई यस्तो मसाज गरियो है, यस्तो मसाज गरियो। बरु त्यो अस्ति त्यहाँ ब्याट्री चोरेर समातेर ल्याउँदाखेरि त्यस्तो कुट्दाखेरि पनि त्यस्तो चोट पुगेको थिएन होला क्या। तर भनौँ न दाजुभाइ थियौँ हामी पनि, दुई भाइले फेरि यस्तो दामी मसाज गरिदियौँ बा, सायद त्यसले अब होइन जिन्दगीमा बिर्सिँदैन होला क्या। अब मलाई पनि झगडा गर्नु मन छैन क्या, झगडा कुनै गर्ने कुनै रहर छैन, झगडा गरेर केही पनि फाइदा छैन। तर आमालाई गाली दिएपछि, आमा शब्द जोडेर गाली आएपछि चित्त बुझ्दैन मलाई। सो त्यही भएर मैले त्यो भाइलाई हल्का मसाज गरेर पठाइदिएँ, माफसाफ मागो, अबदेखि यस्तो कसैलाई मुख छाड्दैन भन। सो साथीहरू तपाईँहरूले अन्यथा नलिदिनु होला होइन। अब तपाईँहरू यस्तै हो, अब तपाईँ हाम्रो आमालाई कसैले नराम्रो भन्दा होइन, गाली गर्दा त होइन, भनौँ न गाली मतलब आमा शब्द जोडेर हामीलाई गाली गर्दा, आफूलाई गाली गर्दा कसलाई पनि चित्त बुझ्दैन क्या। बजाउने हो, सिधा कुरा बजाउने अनि कुरा गर्ने हो। सो साथीहरू आजको भ्लग चाहिँ यति नै होइन। सो साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई चाहिँ अलमा राखिदिनु होला है, किनभने तपाईँहरूको मैले ब्लग हालेपछि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। सो तपाईँहरू थाहा पाउनुहुन्छ। सो आजलाई यति भन्दै बाई बाई।